नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। डाक्टर सीके राउतको कुरा सुन्ने हो भने नेपालको संसद 3-4 जना टाउके नेताहरूको नाच देखाउने थलो हो। ती 3-4 नेता बाहेक जति पनि सांसद छन् तिनको काम भनेको अर्थहीन कराउने र तलब भत्ता पचाउने मात्रै हो। आत्मा एउटै भएका तर टाउका चाहिँ चारवटा भएका नेताले जे ठिक ठान्छन् नेपालको संसदबाट त्यही पास हुन्छ। डाक्टर राउतको भनाइको भाव बुझ्ने हो भने त बाँकी सांसदहरू अस्तित्वहीन मांसपिण्ड मात्रै हुन्, जसका काम खाद्यवस्तु अपलोड र डाउनलोड गर्ने मात्रै हो। गएको वैशाख 26 गते प्रचण्ड सरकारले एउटा विधेयक संसदमा दर्ता गर्यो। यो विधेयकको नाम हो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080। यो विधेयकको धारा 64लाई स्क्रिनमा राखेका छौँ, दर्शकहरूले पनि कृपया ध्यान दिएर हेर्नुहोला। धेरैलाई लाग्न सक्छ यो दफा नेपालका ती चार टाउकेहरूले नै राख्न लगाएका होलान्। यदि यस्तो दफा नेपाली नेताकै गिदीको उपज हुन्थ्यो भने भुलचुक भयो होला, सुधार गर्लान् भन्न सकिन्थ्यो। तर यस्तो होइन दर्शकबिन। कताको आकाशवाणी सुनेर कसको आदेश पालना गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो दफा पास गराउन चाहन्छन् थाहा छैन। यो दफा पारित भयो भने हाम्रो मुलुक अनन्तकालसम्म हिंसात्मक सशस्त्र द्वन्द्वमा फेरि फस्नेछ। हामीले पहिले पनि भनेका छौँ कि हाम्रा प्रधानमन्त्रीलाई शान्ति, समृद्धि, सुशासन, स्वाधीनता, राष्ट्रियता र देशप्रेमसँग नफरत छ। हो, उहाँको बानी र कर्म अनुसारकै नेपाल सधैँ हिंसामा फसोस् भन्ने कामना गरेर यो दफा 64 पारित गर्न खोजिँदैछ। यस्तो दफा भएको विधेयक धनराज गुरुङले पेश गरे, तर काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा जस्ता तेजस्वी युवा नेताले संसद बाहिर यसको घनघोर विरोध गरेका छन्। कम्तीमा यी दुई नेपाल आमाका सपूत रहेछन्, यिनीहरूले विरोध गरे भनेर तपाई सोच्दै हुनुहुन्छ भने कृपया यस्तो सोच्ने भूल नगर्नुहोला। गगन र विश्वप्रकाशले बाहिरी दुनियाँमा गर्ने उटपट्याङ चाहिँ प्रशंसा र ताली बटुल्न हो, दुनियाँलाई झुक्क्याउन र छक्क्याउन हो। काङ्ग्रेस पार्टी गोलखाडी भए पनि हामी ठिक छौँ भनेर भ्रम जनतामा छर्न मात्रै हो। जब देश र जनताको भविष्यसँग जोडिएको विषयमा निर्णय गर्ने अहम मौका आउँछ, यी दुई तेजस्वी नेताको खुट्टा काम्न थाल्छ, ओठ मुख सुक्न थाल्छ। सपेराको अगाडि सर्प लट्ठिए झैँ हाम्रा यी दुई युवा नेता शेरबहादुर देउवा र धनराज गुरुङको दौराको फेरो समाउन पुगिहाल्छन्। यो विधेयकको विरोध गराउन त भनेर केही सांसदले विरोधको प्रस्ताव दर्ता गरे। सभामुखले विरोध गर्नेहरू बोल्नुहोस् भन्दा 10-20 जनाले बोले। यो विधेयकको विरोध नगर्नेहरू बोल्नुहोस् भन्दा गगन र विश्वप्रकाशहरूले हामी विरोध गर्दैनौँ भन्दै हात उठाए। केही पुरानो यो प्रसङ्ग म किन ल्याइरहेको छु भने नेपालको संसद के जनताका प्रतिनिधिले बोलेर छलफल गरेर जनप्रतिनिधिकै भावना बमोजिम ऐन बन्ने ठाउँ हो त? यदि यस्तो हुन्थ्यो भने धारा 64 जस्ता राष्ट्रघाती दफा कुनै पनि विधेयकमा पर्ने नै थिएनन्। प्रधानमन्त्री बनाउने ठाउँ त संसद हो, संसदप्रति प्रधानमन्त्री जवाबदेही बन्नुपर्छ। तर हाम्रो देशमा प्रचण्डले शेरबहादुर देउवाप्रति जवाबदेही भइपुग्छ, बाँकी सांसद त टाउको गन्ने बेला मात्रै उपस्थित भइपुग्छ। यिनीहरूको खास काम पनि छैन। अल्पमत र बहुमतको खेल आउँदा संसद भवनमा पसेर एकछिन कराए यिनीहरूको तलब भत्ता पाकिहाल्छ। हामी यसो भनेर कुनै माननीयज्यूहरूको अपमान गर्न खोजिरहेका छैनौँ, तर हामीले देखेको सत्य यही नै हो, यति नै हो। सत्य कुरा नबोलेर कपटी कुरा बोल्ने तपाईँहरूमा जस्तो सिप कम्तीमा हामीमा विकास भएन। भारतीय दूतावासले नेपाल सरकारले जस्तै गरी सोझै विकासका नाममा स्थानीय तहहरूलाई बाँड्दै आएको 5 करोडसम्मको योजनाको सीमा बढेर अब 20 करोड पुगेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको भ्रमणका क्रममा विदेशीका लागि कम्फर्टेबल सरकार चलाउँछौ भन्ने अभिव्यक्ति दिएका प्रचण्डले यस्तो सुविधा थप गरिदिए। प्रधानमन्त्री प्रचण्डले जे गरे यो कुरामा नेकपा एमालेका सांसद रघुजी पन्तले शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विरोध गरे। सांसद पन्तको भनाइअनुसार प्रचण्डले जे गरे त्यो राष्ट्रहित विपरीत हो। प्रधानमन्त्री दाहालबाट राष्ट्रको पक्षमा कुनै कार्य भयो भने त्यो अचम्म मान्नुपर्ने स्थिति छ दर्शकबिन। उहाँलाई प्रधानमन्त्री बनाउन त प्रितम सिंह आफै 5 पटक भारत गएका रहेछन्। प्रचण्डलाई प्रधानमन्त्री बनाउने बेला रघुजी पन्तहरूले ठान्नुभयो होला, हाम्रै मतले उहाँ प्रधानमन्त्री बन्नुभयो। तर उहाँलाई प्रधानमन्त्री बनाउन प्रितम सिंह 5-5 पटक भारत जानुभएको थियो। यसको अर्थ हुन्छ रघुजी पन्तहरू संसदका सदस्य कम अङ्क बढी हुन्। उहाँहरू कुनै माननीय हाननीय केही होइन।
मतभार एक भएका एक मतदाता मात्रै हुन्। माननीयज्यूहरू दुःख नमान्नुहोला, तर आम चुनावमा मासुभात खाने भोट हाल्ने तमाम मतदाताभन्दा तपाईँहरूको स्तर माथि देखिएन। मूल कुरा के हो भने दूतावासले समानान्तर सरकार चलाए जस्तो लाग्ने 20 करोडको कुरामा रघुजी पन्तहरू आखिर किन विरोध गर्नुहुन्छ? के यो विरोध अध्यक्ष केपी शर्मा ओलीको पनि हो? यदि यस्तो हो भने यस्तो प्रबन्ध गर्न प्रधानमन्त्रीले मङ्सिर 21मै क्याबिनेटबाट प्रस्ताव पास गरिसक्नु भएको थियो। यतिका दिनसम्म झक मारेर बस्ने अनि सम्झौता भइसकेपछि ट्याउँ ट्याउँ बोल्न अलिकति पनि लज्जाबोध हुँदैन? यस्तो सम्झौता हुँदैछ भन्ने दुनियाँलाई थाहा थियो। हामीले समेत यही कार्यक्रमबाट तमाम दर्शकहरूले समेत थाहा पाउने गरी भनेका पनि थियौँ। प्रधानमन्त्री प्रचण्डले गरेको यो कुकर्ममा तपाईँहरूले मौन स्वीकृति जनाइ नै सक्नुभएको थियो भने एक महिनापछि आएर यो खोक्रो राष्ट्रवाद र देशभक्तिको प्रलाप चाहिँ किन त? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा सर्लाहीको बरथुवा घटनाबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। अस्पताल मागेको आन्दोलनमा एक युवाले ज्यान गुमाउनु पर्यो। यस घटनाबारे एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै थप संवाद पनि गर्नेछौँ। र त्यस्तै अधिराज कुमारीका छोराले जग्गा हिनामिना गरिदिएको पूर्व सुरक्षा अधिकृतको दावीसहितको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। शक्तिको दुरुपयोग गरेर डोजर समेत चलाइयो र घरबारविहीन बनाइयो भन्ने किसिमको गुनासो ती पूर्व सुरक्षाकर्मीको छ। यस विषयको रिपोर्ट प्रस्तुत गर्नेछौँ र त्यसबारे पनि थप संवाद गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै आम चासोमा परेकी सुर्खेतकी रामकली मिजारको उद्धार भएको सुखद फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसअघि दुबईमा 3 दिनसम्म भोकभोकै बस्नु परेको र म्यानेजरको दुर्व्यवहारको शिकार हुनु परेको गुनासो रामकलीले गरेकी थिइन्। उनी आज हाम्रो कार्यालयमा आइपुगेकी छन्। उनको गुनासो र थप कथा व्यथा आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै फिस्टेल ओभरसिज प्रणालीका सञ्चालक रेशम राज लामिछानेको थप बैमानी देखाउनेछौँ। रोजगारी दिने भनेर युएई पुर्याएर अलपत्र पारिदिएपछि 3 युवा 9 दिन हिरासतमा परे, बिचल्ली भएर स्वदेश फर्के। विशेष फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना जिज्ञासा, गुनासा र समस्याबारे बताउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पशुपतिनाथको बागमती किनारमा हुने गङ्गा आरती र दीप प्रज्वलनको भिडियो कपिराइट बेचेर पशुपति क्षेत्र विकास कोषले आय बढाउन गरेको प्रयास ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 03% तालीमा र 97% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् पशुपति क्षेत्र विकास कोषले आय बढाउन गरेको प्रयास ठिक छैन भन्नेमा सर्वाधिक मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रतिनिधि सभामा लगातार दुई पटक जनताबाट अस्वीकृत कृष्ण सिटौलालाई काङ्ग्रेसले राष्ट्रिय सभामा निर्वाचित गराउने तयारी गरेको छ। काङ्ग्रेसको यो कदमलाई जनादेशको अपमान भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, गत शुक्रबारदेखि सर्लाहीको बरथुवा अशान्त छ। प्राथमिक स्वास्थ्य चौकीलाई प्रादेशिक अस्पतालमा स्तरोन्नतिको माग राख्ने मध्येका एकजनाको प्रहरीको गोली लागेर मृत्यु भएपछि यो क्षेत्रमा आज पनि कर्फ्यू नै जारी छ। देशमा नेता, सांसद, मन्त्री जति भए पनि पाल्ने तर जनताको सेवा गर्ने स्वास्थ्यकर्मी चाहिँ नपाल्ने नीतिले यो घटना निम्त्याएको हो। स्वास्थ्य सेवामा सर्लाही कसरी ठगिएको छ भनेर हामीले केही पक्ष नियालेर हेर्दा थाहा पायौँ कि यो जिल्लामा अस्पताल भन्न सकिने जम्मा एउटा स्वास्थ्य केन्द्र रहेछ। 7 लाख जनसङ्ख्या छ तर प्रदेश स्तरको जम्मा एउटा अस्पताल छ। केन्द्रले हेर्ने त एउटा पनि अस्पताल छैन। 20वटा गाउँपालिकामा केही स्वास्थ्य चौकी छन् जहाँ ब्लड प्रेसर जाँच्ने र सिटामोल दिने बाहेक केही काम हुँदैन। 7 लाख जनसङ्ख्या भएको पुरै जिल्लामा 50 बेडमाथिको जम्मा एउटा अस्पताल छ भन्दा मानिसहरूलाई पत्यार लाग्न नलाग्न सक्छ, तर स्थिति यही हो, यति नै हो। बरथुवा नगरपालिकामा एउटा आधारभूत अस्पताल खोल्ने प्रक्रिया सुरु भयो, बीचमै स्थगन गरिएको खबर बाहिरिएपछि एकाएक बरथुवा नगरमा आन्दोलन सुरु भयो। यो आन्दोलनमा एक जनाको ज्यान गइसकेको छ। सर्वपक्षीय बैठकपछि 11 बुँदे सहमति भएको जानकारी प्राप्त भएको छ। सहमति अनुसार मृतक परिवारका एक सदस्यलाई बरथुवा नगरपालिकामा रोजगारी दिने, अस्पताल परिसरमा मृतकको शालिग स्थापना गर्ने, आन्दोलनका कार्यक्रमहरू स्थगित गर्ने, प्रादेशिक अस्पतालको नाम मृतकको नामबाट राख्ने, मृतकलाई शहीद घोषणा गर्ने, छानबिन समितिलाई सहयोग गर्ने र पार्थिव शरीर आफन्तलाई बुझाउने लगायतका बुँदामा सहमति भएको छ। र यो सहमतिसँगै केही दिनदेखि अशान्त रहेको सर्लाहीको बरथुवा नगरपालिकामा अब शान्ति कायम हुने आशा पनि गरिएको छ। र यसपटक जे जस्तो घटना भयो यसको केन्द्रमा खास गरी नगरपालिकाका प्रमुख कल्पना कुमारी कटवाल हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, कुराकानी गर्ने तय पनि भएको थियो, तर मोबाइल स्विच अफ भएको छ। र यति बेला यसै सन्दर्भमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मध्य प्रदेशका अर्थमन्त्री सञ्जय कुमार यादवलाई। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब बरथुवा नगरपालिकामा यसपटक निकै ठुलो आन्दोलन भयो, एकजना युवाको ज्यानै गयो। खास गरी प्रसङ्ग चाहिँ नगर अस्पताललाई प्रादेशिक अस्पताल बनाउनु पर्छ अथवा बनाउनु हुँदैन भन्ने विषयमा जुन एउटा विमति देखिएको अथवा सहमति देखिएको प्रसङ्ग रहेछ, त्यही कारण आन्दोलन चर्किएको जस्तो पनि देखियो होइन। खासमा यो विवाद किन सुरु भयो र कसको कारणले यो तहको विवाद भयो?
यो विषय चाहिँ सुरुवात चाहिँ खास गरेर हामीले मध्य प्रदेश सरकारले सरकारको नीति तथा कार्यक्रममै बरथुवा अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा स्तर उन्नति गर्ने भन्ने निर्णय हामीले पहिले नै गरिसकेका छौँ। प्रदेश सरकारको नीति तथा कार्यक्रममै रहेको छ।
हजुर
सोही अनुसार बजेट विनियोजन भएको अवस्था छ। मेयर साहेबसँग र बरथुवा नगरपालिका परिवारसँग हामीले वृहत छलफल गरेर उहाँहरूको सहमतिमै त्यो विषय अगाडि बढाएको। मेयर साहेब लगायत त्यहाँका कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू सर्वसहमतले निर्णय गरेर यो अस्पताल स्तर उन्नति गरी प्रादेशिक अस्पतालको रूपमा स्तर उन्नति गर्ने गरी प्रदेशलाई हस्तान्तरण गर्ने निर्णय समेत भइसकेको पछिल्लो अवस्थामा त्यसमा थोरै त्यहाँ अलिकति सामान्य मिसअन्डरस्ट्यान्डिङबाट यो समस्या सुरु भएको हो। त्यो मिसअन्डरस्ट्यान्डिङबाट समस्या सुरु भएर आज यो हाम्रो यो पालिकाको यो जिल्लाको एउटा होनार युवा हामीले गुमाउनु पर्ने यस्तो दुःखद र पीडादायी अवस्थामा हामी आउनु पर्ने अवस्था आयो।
हजुर
यो निकै नै दुर्भाग्यपूर्ण अवस्था।
मन्त्रीज्यू, त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ के थियो? त्यो मिसअन्डरस्ट्यान्डिङ के थियो?
मिसअन्डरस्ट्यान्डिङ खासै केही पनि थिएन। त्यो विषय त्यत्रो गम्भीर विषय पनि नभएको अवस्थामा पहिले नगरपालिकाले सर्वसहमति रूपमै यो नगर अस्पताललाई प्रदेशलाई जिम्मा लगाएर प्रादेशिक अस्पतालको रूपमा स्तर उन्नति गर्न निर्णय समेत गरिसकेको अवस्थामा त्यहाँ पछाडि एउटा निर्णय चाहिँ फेरि यो निर्णयलाई तत्काल रोकेर सर्वदलीय सर्वपक्षीय छलफल गर्ने जुन पछिल्लो निर्णय भयो, निर्णय उल्ट्याउने जुन काम भयो नगरपालिकाबाट, त्यस पछाडि विवाद उत्पन्न भएको हो।
हजुर, अब पुरा जिल्लामा प्रादेशिक अस्पताल एउटा मात्र रहेछ, बरथुवामा पनि थपियो भने जनताले सेवा नै पाउँथे होइन। तर अब एकाएक यो प्रक्रिया रद्द गरिएको कुरा पनि छ नगरको तर्फबाट। यो प्रक्रियामा मेयरको भूमिका शङ्कास्पद छ भन्ने तपाईँलाई लाग्छ?
अब मैले के भन्न चाहन्छु भने मेयर साहेबले जुन संवेदनशीलता देखाउनु पर्ने थियो, जुन गम्भीरता देखाउनु पर्ने थियो, त्यो चाहिँ त्यहाँ अलिकति चुक भएको जस्तो मैले देखेँ। उहाँ हुन त उहाँले पहिले हामीसँग कुरा गरेर उहाँसँग उहाँको राय परामर्शमै उहाँको पूर्ण सहमतिमै हामी पुगेर उहाँद्वारा नै निर्णय भएर हामीलाई त्यो निर्णय प्राप्त पनि भइसकेको अवस्थामा हामी त्यो सम्बन्धमा त्यहाँ दरबन्दी, आवश्यक दरबन्दी समेत स्वीकृत गरेर त्यो अस्पताल स्तर उन्नतिका बाँकी पूर्वाधारका कार्यहरू समेत अगाडि बढाउने सिलसिलामा रहेको अवस्थामा पछिल्लो पटक जुन निर्णय त्यहाँ जुन अस्पताल त्यहाँ हस्तान्तरण भइसकेको निर्णय उल्ट्याउने जुन काम भयो त्यसबाट समस्या उत्पन्न चाहिँ त्यहाँबाट भएको।
अब मेयर हुनुहुँदो रहेछ एमालेको, तपाईँ र स्वास्थ्य मन्त्री काङ्ग्रेस र जसपाको होइन। अस्पताल बनाउने कुरामा सबैको सहमति हुनुपर्ने थियो, किनभने स्वास्थ्यसँग जोडिएको विषय, तपाईँहरू जनप्रतिनिधि अनि तपाईँ मन्त्री होइन, एउटा सहमति हुनुपर्नेमा, सर्वसहमति हुनुपर्नेमा तपाईँहरू राजनीतिक प्रतिस्पर्धामा उत्रिनुभयो, राजनीतिक प्रतिशोध तपाईँहरूमा देखियो, एक आपसमा विवाद गर्न थाल्नुभयो र त्यसैका कारणले एकजना युवाले ज्यान गुमाउनु पर्ने गरी आन्दोलन भयो। ती युवाको ज्यान तपाईँहरूका कारण गयो भनेर भन्न मिल्छ कि मिल्दैन?
अब यसलाई यसरी तपाईँले यथार्थ के बुझ्नुपर्ने हुन्छ भने म भनौँ के बुझ्नुपर्ने हुन्छ भने हाम्रो बिचमा कुनै विवाद थिएन।
तपाईँहरूको प्रतिशोधका कारणले।
खास गरेर मेयर साहेबसँग पटक पटक अघिल्लो पटक जुन दिन घटना भयो त्यो घटनाको भोलि बिहान पटक पनि उहाँसँग बडो सौहार्दपूर्ण स्थितिमा हाम्रो कुराकानी भयो। सोमबार बसेर उहाँलाई जनकपुर डाकिएको थियो। मेयर साहब जनकपुर आएरै यो समस्या त्यहीँ बसेर यो सामान्य त्यहाँ विवाद आएको छ केही साथीहरूको, ल त्यो सम्बोधन गर्ने गरी सोमबार बस्ने गरी बैठक समेत तय भइसकेको अवस्थामा उहाँकै सहमतिमा हामी सर्वपक्षीय सहमतिमै त्यो अस्पताल नगर अस्पतालै प्रादेशिक अस्पतालको रूपमा स्तरोन्नति गर्ने विषय हाम्रो सहमतिमै भएको हो। त्यो कुनै पनि राजनीतिक हिसाबले आग्रह पूर्वाग्रह केही नभएर भएको हो। त्यो पछिल्लो समयमा के कारणले किन उहाँ पछाडि पर्नुभयो त्यो विषय उहाँले त्यो बताउनुहुन्छ। तर उहाँको सहमतिमा उहाँ लगायत नगर कार्यपालिकाका सम्पूर्ण सदस्यहरू सर्वसहमतै त्यो निर्णय भइसक्यो, धेरै पहिले निर्णय भइसकेर त्यो निर्णय कार्यान्वयनको दिशामा गइसकेको अवस्था पछाडि यो पछिल्लो पटक उहाँहरूले यो निर्णय जुन रिभर्स गर्नुभयो त्यसबाट यो समस्या उत्पन्न भयो।
एकाएक उहाँ यो प्रक्रियालाई रद्द गर्ने निर्णय चाहिँ आफैले गरेको निर्णय फेरि पनि भनौँ न नमान्ने स्थितिमा त्यो मनसायमा किन पुग्नुभयो त? तपाईँहरूको फाइन्डिङ चाहिँ के हो त? केही बुझ्नु भएको छ कि छैन त?
अहिले यो विषयमा विस्तृत त्यो अचानक घटना घटेको हो, हामीले कल्पनै नगरेको परिस्थिति आयो।
हजुर,
हामी हुन यहाँ बिहानै कुरा हुँदा पनि सामान्य कुरा थियो, केही पनि थिएन, सामान्य अलिकति मिसअन्डरस्ट्यान्डिङ छ अरे, हामी आएर क्लियर गर्छौँ मेयर साहबले भन्नुभयो। मैले मेयर साहबलाई ल तपाईँ भन्नुहुन्छ भने हामी नै म आफै आउँछु नगर कार्यपालिकामै, उहाँ केही समस्या छ भने होइन पर्दैन, म आफै सोमबारको समय तय गरियो, उहाँ सोमबार आउने गरी नै भयो। मेयर साहबको पनि त्यो ध्येय चाहिँ त्यस्तो मैले त्यतिखेर देखिनँ, त्यो अवस्था चाहिँ त्यहाँ देखिएको थियो। एकदम सामान्य अवस्था हुँदा हुँदै पनि यो घटना चाहिँ अलिक एकदम ठुलो, हामीले कल्पनै नगरेको एकदम तपाईँको यो दुखद घटना घट्न गयो, यो आफैमा दुर्भाग्यपूर्ण हो।
अब सर्लाहीबाट निर्वाचित भएका नेताहरू केन्द्रमा पटक पटक मन्त्री भएका छन्, प्रदेशको कुरै नगरौँ, तर पनि यो सर्लाहीको अवस्था चाहिँ कर्णालीभन्दा खराब, एकदमै खराब स्थिति चाहिँ किन भएको होला, खास गरी स्वास्थ्य क्षेत्रको दृष्टिकोणबाट?
यो हामीले विरासतमा पाएका हौँ। विगतको शासन सत्तामा बसेका ती राजनीतिक दलका जुन व्यक्तिहरू यहाँबाट निर्वाचित भए र राज्य सञ्चालनमा जुन मानसिकता मधेसप्रति विभेद गर्ने मानसिकता छ त्यसको उपज हो। अहिले पछिल्लो यो 2 वर्ष र पछिल्लो 5 वर्षमा तपाईँले जिल्ला अस्पताल जो विगतका जिल्ला अस्पतालको अवस्था हेर्नुहुन्छ भने हिजो सिटामोल नपाउने अवस्था थियो। त्यो अवस्था, त्यो अस्पताललाई हामीले प्रादेशिक अस्पताल बनाइसके पछाडि मलङ्गै अस्पताललाई हेर्नुहुन्छ भने हरेक संकायको अपरेसन हुनेसम्मको अवस्था हामीले पुर्यायौँ, हरेक संकायको अलग अलग विभागको उपचार हुने पत्तीसम्म हामीले पुर्यायौँ।
हजुर,
अहिले निकै तपाईँको धेरै ठुलो सुधार भएको अवस्था छ। त्यही अनुरूप हामीले यो व्रतबा भनेको पनि एउटा ठुलो यो प्रदेशकै दोस्रो ठुलो नगरपालिका, लगभग 18वटा वाडा, 60,000 भन्दा बढी जनसङ्ख्या भएको पालिका, त्यसमा पनि धेरै जसो भूभागले छुने त्यो हाम्रो जिल्लाकै ठुलो व्यापारिक केन्द्र भएकोले पनि त्यो अस्पताललाई एकदम स्तरीय अस्पताल त्यहाँ रूपान्तरण गरौँ, त्यहाँबाट जनतालाई सेवा सञ्चालन गरौँ भन्ने ध्येयमा सबैको सहमतिमा, सर्वसहमतिमा त्यो स्तर उन्नति गर्ने निर्णय गरियो। त्यो हिसाबले हामीले धेरै कार्यक्रमहरू पनि अगाडि बढायौँ। तर यो दुखद र दुर्भाग्यपूर्ण घटना अचानक घटियो। जसरी नगरपालिकाले मेयर साहबले यो निर्णयलाई पल्ट्याउनु भयो, त्यो निर्णयले गर्दा यो विषम परिस्थिति सिर्जना हुन गयो। यो परिस्थितिको कुनै त्यो आवश्यकता थिएन। त्यो संवाद मार्फत त्यहाँ कुनै समस्या थियो भने हामीलाई डाक्न सकिन्थ्यो। मैले आफैले मेयर साहबलाई फोन गरेँ, कुनै समस्या छ भने आउनुपर्छ भने हामी आफै आउँछौँ तपाईँको त्यही नगर कार्यपालिकामै। उहाँले केही छैन अनि ल हामी सोमबार आउँछौँ भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो। तर त्यो निर्णय फेरि पल्टाउनु भयो। त्यो निर्णय पल्टाइसके पछाडि आम जनता आक्रोशित भएर आन्दोलनमा उत्रिए र यत्रो ठुलो पीडादायी र दुःखदायी यो घटना हुन गयो।
ठिक छ। अब एकजना युवाले त ज्यानै गुमाउनु पर्यो, अहिले अब सहमति पनि भएको भनेर भनिएको छ, अब अस्पतालको स्तरोन्नति हुन्छ त मन्त्रीज्यू?
त्यसमा हामी पनि अत्यन्त दुखी छौँ, मर्माहित छौँ। अस्पतालको स्तर उन्नति हामीले एकदम सक्दो चाँडो हामीलाई उहाँले आज भएको प्रतिबद्धता अनुसार उहाँले आवश्यक प्रक्रिया पुरा गरेर जति सक्दो चाँडो हामीलाई दिनुहुन्छ। सकभर यही वर्ष त्यो अस्पताल 50 बेडको अस्पतालमा पूर्ण फङ्सनमा आउँछ भने हाम्रो पूर्ण जवाबदेही र जिम्मेवारी छ। हामी त्यो अनुरूप दिन रात एक गरेर हामीले सबै व्यवस्थापन गरिसकेका छौँ। दरबन्दी स्वीकृतदेखि लिएर आवश्यक पूर्वाधारको व्यवस्थापन लगायतका त्यहाँ आवश्यक सामग्रीहरूको व्यवस्थापनमा पनि प्रदेश सरकार अगाडि बढिसकेको अवस्था छ। हामी तुरन्त त्यो अस्पताललाई फुल फेज 50 बेडको अस्पतालको रूपमा सेवा प्रदायक अस्पतालमा स्तरोन्नति गरेर कार्य सञ्चालन गर्छौँ।
हस् मन्त्रीज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
दर्शक महानुभावहरू, अस्पतालको स्तर उन्नति हुनुपर्छ भनेर भन्दा एकजना युवाले ज्यान गुमाउनु पर्यो। यो एकदमै दुःख लाग्दो घटना। यस विषयलाई फेरि पनि फलोअप गर्नेछौँ हामी र अर्को विषयतर्फ यति बेला ध्यान आकर्षण गराइहाल्छु। राजा वीरेन्द्रकी बहिनी शान्ति सिंहका पुत्र प्रमोद विक्रम सिंह र विनोद विक्रम सिंहले आफ्नो जग्गाको हक खोसिदिए भन्ने गुनासो गर्ने एक व्यक्ति वर्षौंदेखि मुद्दा मामिला झेलिरहेका छन्। दरबार हत्याकाण्डमा शान्ति सिंहको मृत्यु भइसकेको छ। दरबारमा सुरक्षा अधिकृतका रूपमा काम गरेको हुँ भन्ने दावी गर्ने प्रेमबहादुर शाह अहिले भनिरहेका छन्, मलाई अधिराज कुमारी शान्ति सिंहले 5 रोपनी 14 आना जमिन दिनुभएको थियो। उहाँले दिनुभएको जमिनमा 40 वर्षसम्म बसे। पछि अधिराज कुमारीको निधन भएपछि उहाँले दिन्छु भनेको जमिन छोराहरूले बिक्री गरिदिए। प्रेमबहादुरले पाउनुपर्ने जमिन साँच्चै राजाका भान्जाहरूले खोसिदिएका हुन् त? यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको बल्खु हाइटमा रहेको यो घर र घरले चर्चेको जमिनमा आफ्नो हक लाग्ने दावी गर्दै मुद्दा मामिला गरिरहेका प्रेमबहादुर शाह अहिले बास उठ्ने परिस्थितिको नजिक आइपुगेका छन्। राजा वीरेन्द्रकी बहिनी शान्ति सिंहले 2037 सालमै प्रेमबहादुर शाहलाई बल्खुमा 5 रोपनी 14 आना जमिन मौखिक रूपमा दिएकी थिएन। त्यही बेलादेखि घर टहरा बनाएर प्रेमबहादुर यहाँ बस्न थाले। प्रेमबहादुरको आफ्नै नाममा सतुङ्गलमा पनि जमिन थियो। प्रेमको नाममा भएको सतुङ्गलको 4 रोपनी जमिनसँग शान्ति सिंहले बल्खुको 5 रोपनी 14 आना जमिन सट्टापट्टा गरिदिने वचन दिएकी थिएन। मुलुकी अधिराजकुमारीले बोलेपछि त्यो बेला उनले धेरै कानुनी प्रबन्ध पनि खोजेनन्। सतुङ्गलमा भएको 4 रोपनी जमिन अधिराजकुमारीका कर्मचारी र आफन्तहरूको नाममा उहिले पास पनि गरिदिए। सहमति बमोजिम जब बल्खुको जमिन पास गर्ने समय आयो त्यही बेला दरबार हत्याकाण्ड भयो। सो हत्याकाण्डमा ज्ञानेन्द्र शाह र शोभा साई बाहेक सबै दाजुभाइ दिदीबहिनीको निधन भयो। अर्थात् प्रेमबहादुरको नामको जमिन शान्ति सिंहले भनेका मान्छेहरूको नाममा पास भयो, तर प्रेमको नाममा आउनुपर्ने बल्खुको जमिन पास हुन सकेन।
श्री 5 अधिराज कुमारी शान्ति सिंह चाहिँ एकदम भोला भइसिन्थ्यो, राम्रो भइसिन्थ्यो, दयालु भइसिन्थ्यो। उहाँले त खा बस लि त्यो जग्गा तँलाई तेरै भयो भनेर बसेपछि म आएर आफ्नो खर्चमा यो कम्पाउन्ड वाल रिङै 5 रोपनी 14 जग्गामा पुरै वाल कम्पाउन्ड लगाएँ, बोट फल बिरुवाहरू लगाएँ, घर बनाएँ। यो घर मैले उहाँले हुकुम भएर बनाएको। त्यो सबै गरेर म आफ्नो जानेर खाएँ। त्यसपछि उहाँले के हुकुम भने त्यो जग्गा अब त्यसै त तिमीलाई मिलेन, तिम्रो 4 रोपनी जग्गा त्यहाँ छ सतुङ्गलमा, त्यो ल्याउ हुकुम भयो। हाईमा थियो मेरो जग्गा आफ्नो। त्यो जग्गाका उहाँले चाहिँ नि यसलाई त्यो हुकुम भएको अनुसार चाहिँ मेरो लाल पूर्जा पछाडि लेखा छ, उहाँको निजी सचिव बद्रीमान श्रेष्ठले लेखा छ मेरो त्यो लाल पूर्जा पछाडि।
त्यसपछि प्रेमबहादुरले उपभोग गरिरहेको जमिन शान्ति सिंहका दुई छोरा प्रमोद र विनोद सिंहले अन्य मानिसहरूलाई बिक्री गरिदिए। बल्खुको जमिन शान्तिका छोरा प्रमोदको नाममा आएको थियो। प्रमोद अस्ट्रेलियामा हुँदा उनले आफ्ना दाई विनोद विक्रम सिंहलाई वारेस दिएर बिक्री गराइदिए। अहिले यहाँ प्रेमबहादुर नै बसेका छन्, तर जमिन चाहिँ 72 सालदेखि तिलकराज कणेल, लक्ष्मी सापकोटा र सशिलामा कार्कीको नाममा छ। प्रेमबहादुरको सतुङ्गलको जमिनसँग साटफेर गर्ने सम्बन्धी विषय शान्ति सिंहका निजी सचिव वर्धिमान श्रेष्ठले नोटका रूपमा सो जमिनको लाल पूर्जा पछाडि हातले लेखिदिएका थिए। 37 सालदेखि प्रेमबहादुरले नै यो जग्गामा भोग गर्दै आएका कैयन प्रमाणहरू छन्, तर जमिन उनले पाउनुपर्ने आधार अदालतले सम्भवतः देखेन। राज खानदानबाट धोका हुने नसोचेका प्रेमबहादुरले दुवैतिरको जग्गा गुमाउने स्थिति उत्पन्न भएपछि उनले 63 सालमा हक कायम गरी पाउँ भन्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरे। अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै 72 सालमा शान्तिका छोरा प्रमोदले जमिन अरूलाई नै बेचिदिए। 76 सालमा प्रेमको हक लाग्ने दावी प्रमाणित हुन नसकेको फैसला जिल्ला अदालत काठमाडौँले गरेको छ। अर्थात् प्रेमबहादुरले मुद्दा हारे, तर उनले अन्य 15वटा मुद्दा प्रमोद विक्रम सिंह लगायतलाई दायर गरेका छन्। ती मुद्दाहरू विचाराधीन छन्। जग्गामा हक कायम सम्बन्धी मुद्दालाई उच्च अदालतले पनि सदर गरेको छ। सर्वोच्चले निस्सा दिएका कारण प्रेमबहादुरको मुद्दाले अन्तिम किनारा पाइसकेको भने छैन। नयाँ जग्गावालाको प्रशासनिक शक्ति, प्रहरी र जनप्रतिनिधिलाई प्रभावमा पारेर प्रेमबहादुरको घरमा डोजर। राजा वीरेन्द्रका भान्जासँग जमिन किनेका नयाँ जग्गा धनीहरूले आफ्नो राजनीतिक र प्रशासनिक शक्ति प्रदर्शन गर्न थालेका छन्। मुद्दा अहिले पनि सर्वोच्चमा भएका कारण यो जग्गाको किचलो समाप्त भइसकेको छैन। यही बेला जग्गाका नयाँ धनीहरूले प्रहरी र स्थानीय निकायका जनप्रतिनिधिहरूलाई प्रभावमा पारेर प्रेमबहादुरको घरमा डोजर चलाउने हरकत गरे। यहाँ प्रेमबहादुरले गाई पालेका थिए। गाई रहेको गोठमा तिलकराज कणेल, लक्ष्मी सापकोटा र सशिलामा कार्की आदिले डोजर चलाइदिए। डोजर चलाउनेहरूले गोठमा रहेका 3वटा गाई नै मारिदिए।
गाई पुरै थिएको थियो, अलिकति टाउको मात्रै यति देखिएको थियो। हामी आउँदाखेरि पुरै बितिसकेको थियो गाई। अनि बेलुका त्यही 11 बजेतिर गाडी आएर अनि गाडीमा हालेर लगेर गयो उनीहरूले।
गाई मर्ने देख्दा देख्दै डोजर चलाएको हो कि होइन भन्ने सम्बन्धमा हामीले स्थानीयलाई समेत प्रश्न गरेका छौँ। उनीहरूले डोजर चलाएकै कारण गाई मरेको जवाफ दिएका छन्।
भत्काउन आउँदाखेरि चाहिँ यो भत्केर इँटाहरूले लागेको, त्यो भत्काएको बेलादेखि नै पछि मरिसकेर लडेको देखेँ पछि। हजुर, त्यो इँटा जसो लाग्छ यो इँटाले लाएर चाहिँ मऱ्यो।
देखा हो किन नदेख्न खरानी, यहाँ गाई कित्ने यताउति बच्चाहरूलाई उ गर्ने, बच्चा रोइरहेछन्, मान्छे सुतिरहेछ कोठाभित्र होइन, घर आएर भट्टाभर भत्काउनु थाल्छ, त्यस्तो नि हुन्छ त अनि होइन।
5वटा टहरा, 2 शौचालय, पर्खाल आदि भत्काउन विपक्षीहरूले 4वटा डोजर लिएर आएका थिए। यो क्रममा मरेका गाई नयाँ जग्गा धनीहरूले नै व्यवस्थापन गरेको आरोप प्रेमको छ।
सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अहिलेसम्म छ। त्यो भइ भइकन अब मुद्दा हार्ने भई भनेर डरले आएर मेरो गाई मार्ने, जान बच्चालाई चोटपटक लगाउने, मान्छेलाई चाहिँ हानि गर्ने, वस्तु नोक्सान गर्ने, गाई वस्तु नोक्सान गर्ने, यति अपराधसम्म गरे अपराधले साह्रै दुःख दिए यिनीहरूले।
प्रेमले बनाएको भौतिक संरचनामा डोजर चलाउने बेला नयाँ जग्गा धनीहरूले 12 जना जति प्रहरी पनि बोलाएका थिए। स्थानीय जनप्रतिनिधिलाई पनि सहभागी गराएका थिए। अर्थात् यो कार्य उनीहरूले सरकारी नियम अनुसार वा भनौँ अदालतको आदेश बमोजिम गरे जस्तो गरी देखाउने प्रयास गरेका थिए। तर यहाँ डोजर चलाएर भौतिक संरचना हटाउनु भन्ने अदालतको आदेश चाहिँ छैन। घर टहरा नहटाउन अदालतको अन्तर्कालीन आदेश जीवितै रहेका बेला 14 नम्बर वडाका अध्यक्ष सुमन श्रेष्ठ समेतको रोहबरमा डोजर चलाइएको प्रेमले गुनासो गरेका छन्। वडा अध्यक्ष श्रेष्ठले आफूहरूको रोहबरमा घर टहरा भत्काइए पनि गाई नमरेको दावी गरेका छन्।
गाई मऱ्यो भन्ने कुरो जुन छ त्यो भनेको संवेदनशील कुरो हो। त्यति बेला संवेदनशील कुरोलाई उनले चाहिँ आफ्नै तरिकाले चाहिँ अब यो मऱ्यो भनेर चाहिँ अब के के गर्यो मलाई थाहा छैन त्यो कुरो चाहिँ होइन। भन्नु रिपोर्ट गरेर त्यो अनुसार मुचुल्का हुन्थ्यो, कारवाही हुन्थ्यो। अनि हामीलाई चाहिँ मैले भन्न खोजेँ जी प्रकारबाट भन्दा पनि हामीलाई चाहिँ जुन प्रमाण आयो त्यो अनुसारले हामीले चाहिँ अब रोबरमा चाहिँ बसेको अवस्था हो।
कुन निकायको निर्देशनमा प्रहरी परिचालन भयो भन्ने पनि अझै खुलिसकेको छैन।
दर्शकहरू, यस विषयमा छोटो जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष सुमन श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब सर्वोच्च अदालतबाट जग्गा विवादको किचोलो सकिएको छैन, विवाद किनारा लागिसकेको छैन, तर एकाएक गएर प्रेमबहादुर शाहको घरमा तपाईँहरूको रहबरमा डोजर चलाइएको छ। कसको अनुमति थियो, कसले चाहिँ तपाईँहरूलाई डोजर चलाउनु भनेको थियो सर? कसले रहबरमा बस्नु भनेर भनेको थियो?
त्यो हामीलाई चाहिँ प्रेमबहादुर शाहको चाहिँ त्यो जमिन भन्ने कुरो देखिया छैन, जसको लाल पूजाको हकमा छ उहाँको निवेदन अनुसार चाहिँ हामीले चाहिँ त्यो अनुसार चाहिँ जग्गा सम्याउने भन्ने कुरो मात्र चाहिँ रोबरमा बसेको हो।
हजुर,
त्यो सम्मानित सर्वोच्च अदालतमा जुन मुद्दा चलिरहेको भन्ने अवस्थाको कुरो छ, जुन दोहोऱ्याइ पाउँ भन्ने कुरो चाहिँ प्रेमबहादुर शाहको जिकिर छ, त्यो अनुसार चाहिँ हामीलाई ओडालाई चाहिँ यसरी चाहिँ अन्तरिम आदेश आएर रोका गर्नु, यो फलानुको चाहिँ जग्गा चाहिँ यसो चाहिँ विवाद भएको कारणले चाहिँ हाललाई चाहिँ केही नगर्नु भन्ने आदेश पनि छैन। र प्रेमबहादुर शाहको हकमा चाहिँ दोहोऱ्याइ पाउँ भनेर चाहिँ सम्मानित सर्वोच्च अदालतले उहाँको पक्षमा निर्णय गरिसकेको अवस्था भएको भने फेरि पनि उहाँले चाहिँ फेरि आफ्नो सम्पत्ति हो भन्ने चाहिँ दाबी गर्न पाउने चाहिँ सधैँ अधिकार भइहाल्छ नि।
होइन, तर डोजर चलाउने भन्ने आदेश चाहिँ कसको छ त? डोजर चलाएर भत्काउने भन्ने आदेश कसले दियो? त्यो त ठिक छ कि, तर यो सर्वोच्चमा विचाराधीन मुद्दा छ होइन, तपाईँ आफैलाई पनि थाहा छ, तर डोजर चलाउने अधिकार चाहिँ कसले दियो? त्यो आदेश कसले दिएको?
सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दाको हकमा भन्ने कुरो चाहिँ मैले अघि पनि तपाईँलाई निवेदन गरेँ कि सो कुरो चाहिँ हामीलाई अन्तरिम आदेश भनेर चाहिँ सो ठाउँमा चाहिँ डोजर चलाउनु अथवा रोक्नु भन्ने कुरो चाहिँ आदेश आएको स्थिति छैन।
हजुर,
दोहोऱ्याइ पाउँ भन्ने कुरो मात्रै सम्मानित सर्वोच्च अदालतमा भएको कुरोमा चाहिँ त्यसको अर्थ चाहिँ मैले बुझेको अनुसार चाहिँ त्यस ठाउँमा चाहिँ पछि दोहोऱ्याइ पाउँ भन्दाखेरि चाहिँ उहाँले जित्नुभयो भने उहाँको हकमा चाहिँ फैसला भयो भने फेरि प्रेमबहादुर शाहको हकमा जान्छ, उहाँले चाहिँ त्यो कुरो चाहिँ हकबोक गर्न पाउने भयो।
डोजर चलाउनु कसले भनेको त त्यसो भए?
अहिले हाललाई चाहिँ जसको नाममा लाल पूर्जा छ, अहिले त प्रेमबहादुर शाहको नाममा छैन। प्रत्येक ठाउँमा चाहिँ उहाँले चाहिँ सबै कुरामा हार्दै गएको स्थितिमा सर्वोच्च अदालतमा पुगेको हो। त्यो आधारमा चाहिँ हामीले जग्गा धनीको हकमा चाहिँ हामीले चाहिँ त्यो निर्णय गरेका हौँ।
भनेको तपाईँ वडा कार्यालयले त्यसको प्रेमबहादुर शाहको घर टहरा भत्काउनु भनेर डोजर चलाउनु भनेर तपाईँहरूले निर्णय गर्नुभयो।
हामीले घर टहरा भत्काउनु भन्ने अवस्थाको भनेको होइन कि त्यहाँ एउटा जग्गा सम्याउने भन्ने कुरो चाहिँ निवेदन आएको हकमा हो।
डोजर लाएर घर टहरा भत्काइएको छ वडा अध्यक्षज्यू, त्यो तपाईँहरूको रहबरमा डोजर लाएर घर टहरा पुरै भत्काइएको छ।
उहाँको हामीले चाहिँ घर भत्काएको अवस्था होइन।
इभन उनीहरूले दाबी गरे अनुसार त्यहाँ गाई पनि मारिएको छ।
तपाईँ आफै भन्नुहुन्छ हाम्रो नगरपालिका अथवा काठमाडौँ महानगरपालिका 14 वडाको रोबरमा या त्यहाँ त्यसमा चाहिँ नेपाल प्रहरी पनि उपस्थित भएको अवस्थामा यदि गाई मरेको अवस्था हो भने त्यति बेला चाहिँ कुनै अब नेपाल प्रहरी पनि त्यसै बस्दैन होला त्यो गाई मरेको अवस्थाको हकमा। र हामी रोबर बस्दाखेरि पनि त्यसो संवेदनशील विषयलाई चाहिँ गाई मरेको अवस्थालाई चाहिँ हामी पनि चुप लाएर बस्ने अवस्था होइन।
हजुर
मेरो विचारमा उहाँले कपोलकल्पित रूपमा चाहिँ यो भ्रामक समाचार दिएको हो तपाईँलाई चाहिँ।
ठिक छ, गाई मरेको कुरामा तपाईँले खण्डन गर्नुभयो।
यदि त्यस्तो हो भने चाहिँ उहाँले पनि त जिकिर हुन्थ्यो, उहाँले कहाँ निवेदन दिनुभएको छ, सम्बन्धित ठाउँमा कहाँ दिनुभयो, उहाँको चाहिँ कुरो चाहिँ कपोलकल्पित नै हो यो।
तर डोजर चलाएको विषय, डोजर त त्यत्तिकै चलाउन पाइँदैन, कसैको आदेश हुनुपर्छ। तपाईँहरूले पनि निर्णय गरेको छैन भन्नुहुन्छ, रहबर बसेको मात्रै भन्नुहुन्छ, प्रहरीलाई सोध्यो प्रहरीले पनि आदेश दिएको छैन भनेको छ।
होइन, आदेश भनेको चाहिँ कस्तो हुन्छ भने पत्रकारजी, यो कुरो चाहिँ जसको चाहिँ सम्बन्धित जग्गा धनीको नाममा लाल पूर्जा छ उहाँको निवेदन अनुसार चाहिँ कारवाही चलाइएको हो। त्यो
भनेको डोजर चलाउन पायो, भत्काउन पायो होइन। त्यसो भए पनि सर्वोच्चमा मुद्दा चलिरहेछ, अदालतमा विचाराधीन मुद्दा छ, डोजर चाहिँ पहिले हानिदिइहाल्न पाइयो होइन त?
मैले
त्यसो भए त्यही हो तपाईँको भनाइ।
सर्वोच्च अदालतमा चाहिँ सर्वोच्च अदालतको हकमा चाहिँ त्यहाँ विचाराधीन भएको भन्ने हकमा चाहिँ उहाँले दोहोऱ्याइ पाऊँ भन्ने कुरो चाहिँ निवेदन दिनुभएको जस्तो देखिन्छ सर्वोच्च अदालतमा। तर सर्वोच्च अदालतमा निवेदन दिन साथै त्यो कुरो चाहिँ रोका हुन्छ भन्ने कुरो चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई।
ठिक छ, यसको सन्दर्भमा वडा कार्यालयले कुनै निर्णय गरेको छ? आधिकारिक रूपमा तपाईँहरूले निर्णय गर्नु, यो कारवाही प्रक्रिया अगाडि बढाउनु भनेर तपाईँहरूले भनेको छ, निर्णय गरेको छ?
हामीलाई चाहिँ त्यही मैले अघि पनि फेरि दोहोऱ्याएँ, पटक पटक फेरि त्यही दोहोऱ्याएँ, जसको जग्गा धनीको आधारमा हामीले चाहिँ त्यो कुरो चाहिँ रोहबरमा बसेर चाहिँ आफ्नो जग्गा म सम्झाउँछु, हामीलाई चाहिँ शान्ति सुरक्षा चाहियो अथवा चाहिँ नेपाल प्रहरीलाई उहाँहरूले चाहिँ के निवेदन दिनुभयो जग्गा धनीहरू के हामीलाई चाहिँ एउटा चाहिँ रोहबरमा बसिदिनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ रोहबरमा बसेको उहाँ जग्गा धनीको माग अनुसार।
हजुर। अनि 40 वर्षदेखि भोग चलन गरेको जग्गा यो त्यसै पनि विवादित जस्तो देखियो, अनि यस्तो जग्गा तपाईँहरूले किन खरिद गर्नुभयो भनेर तपाईँहरूलाई गुनासो गर्ने, निवेदन दिने पक्षलाई सोध्नु भएन तपाईँहरूले?
एउटा कुरा के रह्यो भने एकपक्षीय रूपमा मात्रै समाचार सम्प्रेषण गर्नुभन्दा जसको नाममा अहिले जग्गा हक, जसको नाममा जग्गा अहिले छ उसले पनि त न्याय पाउनुपर्छ। 40 वर्षदेखि हकबोक भन्ने कुरो कता देखिन्छ?
त्यो न्याय दिने त अदालतले होला नि सर, अदालतले न्याय दिने होला नि होइन? सर्वोच्च अदालतमा विचाराधीन छ अनि भत्काइदिइहाल्ने सुरुमै।
अदालतले चाहिँ न्याय दिने त सम्मानित अदालतले नै हो, तर हामीले हेर्दाखेरि त लाल पूर्जा हेरेर दिने हो नि पत्रकारज्यू।
तपाईँ न्याय दिने त अदालतले होला नि होइन? न्याय दिने कसले?
त्यही त न्याय अब अदालतले चाहिँ पूर्ण रूपमा चाहिँ अहिलेको प्रेमबहादुर शाहको हकमा चाहिँ फैसला गरेको स्थिति होइन नि त। प्रत्येक जिल्लाबाट चाहिँ तहगत रूपमा हुँदै जाँदाखेरि सर्वोच्च अदालतमा उहाँसम्म प्रेमबहादुर शाह चाहिँ अहिले चाहिँ मुद्दा हारेको अवस्था देखिन्छ। त्यसपछि चाहिँ अब
ठिक छ, दुई तहको अदालतमा हार्नुभयो, तर सर्वोच्च अदालतले पनि केही न केही कैफियत छ भनेर दर्ता त गर्यो नि त होइन?
त्यही त मैले भन्न खोजेको चाहिँ सर्वोच्च अदालतले दर्ता गरिसकेको हो भने पनि त हामीलाई चाहिँ अब अदालतको आदेश आउनु पर्यो नि त।
सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दामा
फला प्रेमबहादुर शाहको हकमा चाहिँ अहिले चाहिँ अन्तरिम आदेश छ भनेर चाहिँ हाम्रो हकमा चाहिँ त्यो फैसला गरेको अथवा अन्तरिम आदेश दिएको हकमा भए हामीले चाहिँ त्यसमा कारवाही चलाउनु नमिल्ने हो। तपाईँको तर्क ठिक हो, तर त्यस्तो अवस्था नभएको कारणले चाहिँ फेरि पनि दोहोऱ्याएँ मैले, जग्गा धनीको हकमा चाहिँ हामीलाई चाहिँ निवेदन परेको अनुसार त्यो कुरा गरिएको हो।
तर भोलि सर्वोच्चले उहाँको पक्षमा फैसला गरिदियो भने जस्ताको त्यस्तै बनाइदिनुहुन्छ तपाईँहरू? घर टहरा जसरी तपाईँहरूले भत्काउनु भयो।
सर्वोच्च अदालत सुन्नुहोस्, त्यसमा कुनै चाहिँ त्यो भौतिक संरचना त्यस्तो ठुलो क्षति भएको देखिँदैन, त्यस्तो अवस्था होइन।
भिडियो हेर्नुहोस् त त्यहाँ,
पत्रकारजी तपाईँहरूले पनि हेर्नु भएको होला होइन?
दिउँसोको भिडियो हो यो, गएर खिचेको छौँ हामीले त्यहाँको।
होइन, मैले पनि त कहाँ खिच्नु भएको छैन भनेको छ, तर चाहिँ मैले भनेको खोजेको चाहिँ जसको हकमा लाल पूर्जा छ उसको हकमा पनि त तपाईँहरूले पनि त केही बोलिदिनु पर्ने।
ठिक छ, बोलाउँला कि, तर त्यो
उहाँ पनि त 40औँ वर्ष, उहाँ पनि त 40औँ वर्षदेखि त पीडित हुनुभयो होला नि त।
सर पीडित हुनुभयो होला, ठिक छ, तर त्यो पीडित हो होइन भन्ने कुरा छुट्याउने निकायसम्म पुगिसकेपछि तपाईँहरूले पहिले फैसला गरेर डोजर हानिदिइहाल्ने हो भने मेरो प्रश्न यहाँ हो कि सर?
मैले फैसला कहाँ भने त, मैले त फेरि पनि दोहोऱ्याएँ कि जग्गा धनीको हकमा भनिरहेको छु त पटक पटक मैले दोहोऱ्याएँ। यदि प्रेमबहादुर शाहको हकमा त सम्मानित सर्वोच्च अदालतले चाहिँ केही निर्णय गर्यो भने त्यही अनुसार भइजान्छ त, त्यसमा कुनै चाहिँ दोहोरो कुरो नै छैन त।
तपाईँहरूले सुरुमै भत्काउनु भयो, गल्ती यहाँनिर भयो सर, रियलाइज गर्नुहोस्। त्यसरी भत्काउन पाइँदैन। कि त तपाईँहरूले आदेश दिएको हुनु पर्यो, बकैदा वडा कार्यालयबाट हामीले भत्काउनु डोजर लाउनु भनेर भनेका छौँ, निर्णय गरेका छौँ भनेर देखाउन सक्नु पर्यो कि त तपाईँले, कि त तपाईँहरूलाई अदालतले यो भत्काउनुहोस् भनेर आदेश दिएको हुनु पर्यो।
होइन, मैले आदेशै दिएको होइन। मैले मेरो प्रमाण भनेको कुरो चाहिँ जग्गा धनीले आएर मेरो जग्गामा यस्तो खालको चाहिँ संरचना छ अथवा चाहिँ मेरो जग्गा समय पाऊँ भनेर आइसकेपछि मैले त्यो हकमा चाहिँ अब मैले रोबरमा बस्न पर्ने कि नपर्ने पत्रकारजी, तपाईँ आफै भनिदिनुहोस्
हजुर, त्यो आएपछि तपाईँको त मुद्दा सर्वोच्चमा रहेछ नि, यो अहिले गर्न मिल्दैन, अदालतले टुङ्ग्याउँछ भन्नुपर्छ तपाईँले।
के भन्नुपर्छ सर?
अदालतले टुङ्ग्याउँछ यो विषय, अदालतमा विचाराधीन मुद्दा रहेको विषयमा हामीले केही गर्न मिल्दैन, अदालतको आदेश आयो भने हामी भत्काइदिन्छौँ भन्नुपर्छ तपाईँले। तपाईँको जवाब त्यस्तो हुनुपर्छ त्यो बेलामा।
होइन, तपाईँले भने जस्तो मात्रै जवाब होइन, हामीलाई चाहिँ त्यो आदेश आउनु पर्यो नि, यस्तो हुनुपर्छ पत्रकारजीले यसो हुनुपर्छ भन्नुभन्दा पनि तपाईँले अघि भन्नुभएको जस्तै विचाराधीन जग्गामा चाहिँ यसो लाउन मिल्दैन भन्नुभन्दा पनि सम्मानित सर्वोच्च अदालतबाट चाहिँ अन्तरिम आदेश भएर प्रेमबहादुर शाहको नामको हकमा चाहिँ यो घर
अनि मुद्दा चलिरहेछ, तपाईँ डोजर लाउनुहुन्छ अनि आफ्नै जिद्दी गर्नुहुन्छ। तपाईँहरूलाई डोजर हान्नुहोस् भन्ने आदेश छ त, त्यो पत्र छ त, किन भत्काउनु भयो भन्ने मेरो प्रश्न हो कि वडा अध्यक्षज्यू, नघुमाउनुहोस् न।
सम्मानित सर्वोच्च अदालतले त जसको यसलाई त भनिरहनु जरुरी छैन नि त। सम्मानित सर्वोच्च अदालतले जसको
किन हुँदैन त्यत्तिकै डोजर लगाइदिने अर्काको घरमा, अर्काको घर टहरा त्यत्तिकै डोजर लाएर भत्काउन पाइन्छ हो जनताको?
अर्काको हकमा भने चाहिँ सुन्नु न पत्रकार महोदयज्यू, तपाईँले चाहिँ अर्काको घरमा पटक पटक भनिरहनु भएको छ, अब हामीले तथ्यगत रूपमा हेर्दा, प्रमाण रूपमा हेर्दा चाहिँ जग्गा धनीकै देखिन्छ, जग्गा धनी प्रमाण पूर्जा ल्याएर दिनुभएको छ त।
त्यसो भए सर्वोच्च अदालतले किन मुद्दा दर्ता गर्यो, किन विचाराधीन रह्यो त यो विषय?
त्यही त मैले भन्न खोजेको चाहिँ प्रेमबहादुर शाहको जिकिर अनुसार चाहिँ फेरि पनि मैले दोहोऱ्याएँ, पटक पटक दोहोऱ्याएँ, सम्मानित सर्वोच्च अदालतले प्रेमबहादुर शाहको हकमा यो उहाँकै जग्गा हो भनेर चाहिँ अन्तरिम आदेश दिनुभएको अवस्थामा भए तपाईँको जिकिर चाहिँ ठिक हुन्थ्यो।
त्यो टुङ्गिएपछि तपाईँहरूले भत्काएको भए हुन्थ्यो, पीडितलाई न्याय दिएको भए हुन्थ्यो नि त। हस् हस्, समय र संवादका लागि धन्यवाद। तपाईँहरूले अदालतको विचाराधीन रहेको विषयमा डोजर चलाएर एकजना जनताको घरबार विहीन बनाइदिनु भएको छ, घर उजाडिदिनु भएको छ। मैले यति भन्न चाहिँ पाउनुपर्छ तपाईँलाई, किनभने तपाईँहरूसँग कुनै कानुनी आधार छैन, पत्र छैन, आदेश छैन, तपाईँले त्यत्तिकै भत्काइदिनु भएको छ र यो गलत भएको छ।
मेरो पनि अनुरोध एउटा तपाईँहरूलाई छ कि तपाईँहरूले पनि एकपक्षीय रूपमा होइन, जग्गा धनी 40औं वर्षदेखि जसको जग्गाको नाममा, नाम व्यक्तिको नाममा छ उसको हकमा पनि तपाईँहरूले पनि केही बुझिदिनुपर्छ भन्ने लाग्छ मलाई।
समय र संवादका लागि धन्यवाद सर। हस्, यो विषयलाई फलो गर्छु।
हस्, धन्यवाद।
समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, कार्यक्रममा पालो भएको छ ब्रेकको। यो विषयलाई फलो पक्कै पनि गर्नेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, वैदेशिक रोजगारीको प्रलोभन देखाएर रकम असुली गर्ने, भिजिट भिजामा युएई पुर्याउने र त्यतै बिचल्ली पार्नेहरू असङ्ख्य भइसकेका छन्। नेपाल सरकारले कम्तीमा पनि बढी नेपालीले काम गर्ने मुलुकहरूसँग कुनै मजबुत सम्झौता गरेर नेपाली ठग्ने गिरोह विरुद्धको अपरेसन सञ्चालन गर्नुपर्ने देखिन्छ। अझ यसमा पनि दुबई त ठगहरूको राजधानी नै बनिसकेको छ। कैफियतग्रस्त मानिसहरूले दुबईलाई आफ्नो मुकाम बनाएर धन्दा चलाइरहेका छन्। उनीहरूको धन्दामा फसेर धेरै नेपालीको बिल्लीबाट भएको छ। हामीले यसअघि पनि फिस्टेल ओभरसिजको एउटा धोकापूर्ण धन्दाबारे रिपोर्ट प्रसारण गरेका थियौँ। यस ओभरसिजका कारण 3 युवाले युएईको अध्यागमन हिरासतमा 9 दिन बिताउनु परेको छ। ठूलो कष्टका साथ ती युवा नेपाल फर्किएका छन्। हेरौँ पीडितको गुनासोका आधारमा तयार पारिएको यो फलोअप रिपोर्ट।
फिस्टेल ओभरसिज प्रणालीका सञ्चालक तनहुँका रेशमलाल लामिछानेले आकर्षक तलब सुविधासहित रोजगारी दिन्छु भन्दै युएई पुर्याएर अलपत्र पारिदिएपछि तीन युवा 9 दिन अध्यागमनको हिरासत बसाएपछि नेपाल फर्किएका छन्। लामिछानेले युएई पठाएका अन्य 4 जना युवा 21 मङ्सिरमा स्वदेश फर्किए पनि दोलखाका बमबहादुर लुहार, हर्कबहादुर बस्नेत र धादिङका सुरेश भुजेल भिसाको म्याद सकिएपछि ओभरस्टेमा युएईमै थिए। ओभरस्टेमा रहेका कारण उनीहरू हतकडीसहित हिरासत बस्न बाध्य भएका हुन्। नेपाली दूतावासले पठाएपछि आफूहरू अध्यागमन गएको र अध्यागमन पुग्ने बित्तिकै हतकडी लगाएर हिरासतभित्र राखिदिएको उनीहरूको भनाइ छ।
नेपालमा कहिले नपरेको मान्छे विदेशमा गएर त्यसो गर्नु बस्नु पऱ्यो। त्यही पनि अब यत्रो लागत लगाएर काम गर्नु भनेर गएको मान्छे लगेर अब घर पठाइदिन्छु भन्ने कुराले सल्लाह गर्यो एमबिसीले। त्यसपछि सिधै लगेर अब जेलमा हालिदियो।
अब ऋणै परेर गइरहेको छ। जसरी भने अब केही भविष्य बन्छ कि भनेर सपना बोकेर हामी गएका थियौँ सर, तर लास्टमा गएर अब यस्तोसम्म जेलसम्म भोगेर बस्नु पर्यो। यहाँबाट लगिसकेपछि तपाईँको 3 महिनासम्म, अब 2.5 महिनासम्म कम्पनीले खाना यताउता बस्न गर्दै थियो। त्यसपछि गएर चाहिँ हामीलाई रुमबाट रुम रेन्टसम्म नतिरेर हामीलाई रुमबाट नै बाहिर निकालियो।
यी तिनै युवाले 25 मङ्सिरमा नेपाल फर्किन लागेको जानकारी आफन्तलाई गराएका थिए। फर्कन लागेको खबर गरेपछि उनीहरूका आफन्त पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए, तर त्यस दिन उनीहरू फर्किन पाएनन्। उनीहरू आफन्तहरू आफ्नो मान्छे अज्ञात रहेको भन्दै खोजी र उद्धारको गुहार माग्न न्यूज 24 को सम्पर्कमा आएका थिए। 9 दिन हिरासतमा राखेपछि अध्यागमनले आवश्यक कागजात गरेर पीडितहरूलाई नेपाल फर्काई त दियो, तर नेपालमा हुँदा अहिलेसम्म प्रहरी हिरासतमा नपरेका उनीहरूले लामिछानेकै कारण विदेशी भूमिमा हतकडीसहित हिरासत बस्नु परेको भन्दै दुखेसो पोखेका छन्। लामिछानेको विश्वासमा पर्दा आफूहरूको बिल्लीबात भएको उनीहरूको भनाइ छ।
के सोचेर आएको थियो, हामी नेपाल पुग्छौँ भनेर आएको, तर अहिले यो अवस्थामा आएर चाहिँ हामी यहाँको जेल पस्नु पर्यो भन्दै आफ्नो मन त अब धेरै नै उ भइरहेछ, दुखिरहेछ। आफ्नै देशमा त अहिलेसम्म जेल कहिले पनि परेको थिएन यस्तो उसमा, तर अर्काको देशमा त्यो उसमा गएर चाहिँ अर्काको देशमा जेल भोगाइमा पर्यो। हजुर।
घर पठाउने, घर सोझै जान्छ, तिमीहरू जान्छौ, 10 केजीभन्दा सामान नल्याउनु भन्दा भन्दै हामीले उहाँ पुगिसकेपछि जेल थाहा पायौँ। हामी जेल थाहा पाइसकेपछि भित्र लगिसकेपछि पासपोर्ट लियो भन्नुभयो, पासपोर्ट दियौँ हामीले। त्यहाँको अब अरबिकहरू थिए, ड्रेस लगाएको, स्वयं त्यहाँको भित्रको कर्मचारी हुनुहुन्थ्यो होला सायद, को हामीले पनि चिनेनौँ। अनि पासपोर्ट दिइसकेपछि लाइनै अब के के उसको भाषामा टाइपिङ साइपिङ गर्नुभयो, ल भित्र जानु भनेर डाइरेक्ट हामीलाई खुट्टामा जन्जिर लगाइदिनु भयो।
ग्यारेन्टी हो, फटाइ नै गर्यो उसले क्या, नत्र भने उसले हेल्प गर्छु नै भने इन्डियनले पनि हामीलाई क्या।
सञ्चालक लामिछानेले हेभी र लाइट ट्रक ड्राइभरका लागि भन्दै मोटो रकम असुलेर गत असार 27मा 7 युवालाई युएई पुर्याएका थिए। तर सञ्चालक लामिछानेले रोजगारी दिने नाममा आफूहरूलाई घर न घाटको बनाइदिएको भन्दै तिनैजना पीडितहरू आफ्नै खर्चमा स्वदेश फर्किएका हुन्। यसअघि काभ्रे पनौतीका अनिस परियार, सञ्जीव कार्की, सिन्धुपाल्चोकका सरोज श्रेष्ठ र ताराबहादुर श्रेष्ठ पनि आफ्नै खर्चमा फर्किएका थिए। सञ्चालक लामिछानेले युएईमा कामसँगै मासिक तलब 3000 दिराम हुने र खाना खर्च छुट्टै 1000 दिराम पाइने भनी आश्वासन दिएका थिए। तर युएईमा 5 महिना बित्दा पनि पीडितहरूले न काम पाए न त उनीहरूको लाइसेन्स नै बन्यो। सञ्चालकले काम लगाउने भनेको युएई स्थित ट्रिपाथ जेनरल ट्रान्सपोर्ट नामक कम्पनी पनि भेटिएन। लामिछानेले महिनौसम्म न काम दिए न त भिसा नै थपिदिए। यता 2.5 महिनासम्म भाडा समेत नतिरेपछि घरबेटीले पीडितहरूलाई कोठाबाट समेत निकालिदियो। त्यसपछि पीडितहरू नेपाली दूतावासको कार्यालयमा पुगेर उजुरी गरे। उजुरीपछि सञ्चालक लामिछानेले युवाहरूसँग लाखौं रकम लिएको स्वीकार गरे। सो रकम फिर्ता गर्ने भन्दै दूतावासमा पत्र लेखेर सम्झौता पनि गरे। यो पत्र र भिडियो हेर्नुहोस्। सञ्चालक लामिछानेले सरकारको फ्री भिसा र फ्री टिकट प्रावधानको धज्जी उडाउँदै अनिस परियारबाट 6 लाख, सञ्जीव कार्कीबाट 6 लाख, ताराबहादुर श्रेष्ठबाट 5,50,000, सरोज श्रेष्ठबाट 6 लाख असुलेका छन्। त्यस्तै सुरेश भुजेलबाट 5,70,000, हर्कबहादुर बस्नेतबाट 5,50,000 र बमबहादुर लोहारबाट 6,50,000 रुपियाँ असुलेका छन्। लामिछानेले अन्य धेरै युवालाई विदेश उडाउने भन्दै लाखौं ठगेका छन्। सिधा कुरा टिम मेन पावर कार्यालयमा पुग्यो। सञ्चालक लामिछाने सम्पर्कमा। आइतबार पीडितहरूसँगै हाम्रो टिम काठमाडौँको सामाखुसीमा रहेको फिस्टेल ओभरसिज प्रणालीको कार्यालयमा पुग्यौँ। कम्पनीमा 3 सञ्चालक मध्ये मोक्तान कार्यालयमा भेटिए। मोक्तानले लामिछानेकै बदमासीका कारण पीडितहरूको बिचल्ली भएको र यसमा आफूहरू संलग्न नरहेको दावी गरे।
यो काम चाहिँ कसले गरेको भनेर होइन। जति पनि अहिले चाहिँ बाइक राइडर के अरे के अरे सेक्युरिटी गार्ड होस्, आर्म्स गार्ड होस् होइन, ड्राइभर होस्, सबै यो रेशमकै उ कारणले चाहिँ भइरहेको छ कि होइन।
हो, भनिदिनुहोस् न त, यो कुरा भनिदिनु नि त।
यो कुरा मैले पटक पटक हामीले होइन यो त के अरे क्याबिनेटबाटै हामीले भन्छौँ होइन, क्याबिनेटबाटै भन्छौँ हामी के अरे यो काम नगर्नुहोस् है भनेर हामीले पटक पटक बारम्बार होइन हामीले भनिरहेको छौँ क्या।
उहाँहरूले खोजे नि यही हो क्या हजुर? तपाईँले भनिदिनु नि त।
जसोतसो आफ्नै खर्चमा ओभरस्टे जरिवाना समेत तिरेर नेपाल फर्किएका पीडितहरूलाई विदेश जान लिएको ऋण कसरी तिर्ने भन्ने तनाव छ भने अर्कोतिर मेनपावरलाई बुझाएको लाखौं रुपियाँ कसरी असुल्ने भन्ने तनाव छ। पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी गरेका छन्। पीडितहरू दिनहुँ विभाग धाउँदा पनि मेनपावरले पैसा तिर्ने छनक देखाएको छैन।
दर्शकहरू, युवाहरूको बिल्लीबाट बनाएर सञ्चालक रेशम राज लामिछाने भने आफू यति बेला युएईमा लुकेर बसेका छन्। पीडितहरूले पटक पटक सम्पर्क गर्दा पनि सम्पर्कमा नआउने लामिछाने आज भने सम्पर्कमा आएका छन्। उनले आफूलाई पनि कम्पनीको मान्छेले ठगी गरेकाले समस्या पैदा भएको भन्दै आफ्नो बचाउ गरेका छन्। यद्यपि मेनपावर कम्पनीमा भएको आफ्नो सेयरबाट पीडितको रकम फिर्ता गरिदिने उनको भनाइ छ। उनीसँग गरिएको यो संवाद सुन्नुहोस्। तपाईँ जस्तो फटाहा मान्छे त कोही पनि देखिएन त यहाँ त।
कसरी सर, ल भन्नु त।
तपाईँले यत्रा मान्छेलाई यहाँ 5 देखि 7 लाख रुपैयाँ चाहिँ लिएर पठाउनु भएको छ, अनि काम पनि दिनु भएन, उल्टै जेल जान बाध्य बनाउनु भयो मान्छेलाई, अनि अहिले त्यहाँ बसेर ठुलो कुरो गर्नुहुन्छ।
सुन्नु सर, मैले भने त जति कुराहरू मैले अहिले भने यस्तो यस्तो भएको हो, पार्टनर साथीहरूलाई मैले भनिसकेको छु, मेरो सेयर पनि छ, बाँकी नपी पैसा म के गर्नुपर्छ कसो गर्नुपर्छ म गर्छु, तर यसलाई चाँडो निप्टौँ। संस्थाको चेक पनि छ, संस्थाको चेक पनि दिएर अथवा भाइहरू चाहिँ केही दिनको समय बाँकी
होइन, तपाईँ आफू चाहिँ गल्ती गर्ने, त्यो गल्तीलाई रियलाइज नगर्ने, उल्टो त्यहाँ बसेर ठुल्ठुलो कुरा गर्ने, तपाईँलाई संस्थाले माइनट गरेर यो काम नगरौँ भनेर भनेको छ कि छैन तपाईँलाई?
होइन सर, मैले
तपाईँले किन गर्नुभयो?
माइनर गरेर सुन्नु, माइनर गरेर त्यो काम नगरौँ भनेर भनेको होइन, तर चाहिँ के भएको भन्दा एक्ज्याक्टली कुरा गर्दा अब त्यो हजुरहरूको सोचाइमा अब कस्तो भन्ने कुरा त्यो हजुरहरूको कुरा हो र सर, तर मेरो तर्फबाट मेरो गल्ती भएको छैन, कम्पनीले मलाई फसाएको हो, कम्पनीले ठग्या हो, कम्पनी फरार छ, तर भाइहरू मर्न हुँदैन, भाइहरूले पैसा पाउनुपर्छ।
किन भनेको छैन? यहाँ माइनटमा लेखा छ। तपाईँलाई को कम्पनीले फसायो? कम्पनीको मान्छेले पीडितहरूलाई आएर 1 रुपैयाँ पनि मैले लिएको छैन भनेर भनेको छ उहाँहरूलाई। तपाईँले उहाँ कम्पनीलाई पैसा बुझाएको प्रमाण छ तपाईँसँग?
कसरी तपाईँ नेपाल एम्बेसीमा रेकर्ड छ सर, त्यो कुरा नेपाल एम्बेसीमा रेकर्ड छ, मैले यति पैसा लिएको भन्ने।
अनि तपाईँ कहिले आउनुहुन्छ ल भन्नुहोस् त?
सुन्नु न मेरो कुरा, कति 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 मैले तपाईँलाई 28 गते म फोन गरेँ ल,
दुनियाँको पैसा खाएर भागेर बस्ने तपाईँलाई चाहिँ फोन गर्नुपर्ने, सम्पर्क गर्नुपर्ने?
28 गते मैले हजुरलाई फोन गरेँ सर।
दर्शकहरू, यो विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ। यो विषयको फलोअप पक्कै पनि हुनेछ। पीडितहरूले क्षतिपूर्तिको माग दावी गरेका छन् र विभागमा उजुरी पनि गरेका छन्। फलोअप त पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ, सुखद विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। खाना नखाएको 3 दिन भइसक्यो, मलाई म्यानेजरले पनि दुर्व्यवहार गर्यो। यो गुनासो सुनाउँदा म्यानपावर कम्पनीले समेत मेरै चरित्रमा प्रश्न उठायो भन्दै भाइबर लाइभमा जोडिएर रुँदै आफ्नो पीडा सुनाउने सुर्खेतकी रामकली मिजारको उद्धार भएको छ। केही दिनअघि रामकलीले कार्यक्रम सिधा कुरा जनतासँगमा जोडिएर भिडियो कल मार्फत आफ्नो पीडा सुनाएकी थिइन्। यी चेलीको पीडा सुन्नेहरू धेरैले उनका बारेमा हामीसँग पनि चासो प्रकट गरेका थिए। बाबुको निधनपछि घरको आर्थिक जिम्मेवारी बोक्ने सङ्कल्पसहित वैदेशिक रोजगारीका लागि युएई पुगेकी रामकलीको उद्धारका लागि हामीले पहल थाल्यौँ। उनको उद्धारका लागि युएई स्थित गैर आवासीय नेपाली सङ्घसँग समन्वय पनि गर्यौँ। फलस्वरूप रामकली नेपाल फर्किएकी छन्। आइतबार उनी न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेकी छन्। यो सुखद फलोअप रिपोर्ट हेर्नुहोस्।
दुबईमा अलपत्र सुर्खेतकी रामकली मिजारको सकुशल उद्धार भएको छ। रामकलीमाथि कम्पनीका एलेक्स नाम गरेका म्यानेजरले दुर्व्यवहार गरेका थिए। दुर्व्यवहार विरुद्ध आवाज उठाउन खोज्दा रामकलीलाई म्यानेजरले जे पनि हुन सक्ने भन्दै डर त्रास देखाएका थिए। यो समस्या उनले नेपाल स्थित म्यानपावर कम्पनीलाई पनि सुनाइन्, तर म्यानपावरले समस्या समर्थन गर्नुको साटो रामकलीको चरित्रमाथि प्रश्न उठाएपछि उनले कार्यक्रम सिधा कुरा जनतासँग मार्फत आफूमाथिको अत्याचार सार्वजनिक गरेकी थिइन्। रामकलीले आफ्नो पीडा सार्वजनिक गरेपछि उनीबारे चौतर्फी चासो उत्पन्न भएको थियो। दुबई स्थित विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले रामकलीसँग सम्पर्क स्थापित गर्न खोजेका थिए। मामिला सार्वजनिक भएपछि उनलाई भेट्न युएई स्थित गैर आवासीय नेपाली संघका अध्यक्ष विकास शाही तथा उनको समूह पुगेको थियो। सिधा कुरा जनतासँग र एनआरएनए युएईको संयुक्त पहलमा रामकली 4 दिन अघि नेपाल आइपुगेकी थिइन्, तर उनी न्यूज 24 को कार्यालयमा भने आइतबार साँझ मात्रै आइपुगिन्। अहिले आफू सकुशल फिर्ता आउन पाउँदा धेरै खुसी लागेको बताउने रामकलीले यो प्रक्रियामा सहयोग गर्ने सबैप्रति धन्यवाद प्रकट गरेकी छिन्।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि म त मौतको मुखबाट निस्केर आएँ नि त। उस्ता उस्ती मान्छे अर्को निस्केर आउन सक्दैन त्यो ठाउँबाट। सायद मेरो ठाउँमा अर्को केटी हुन्थ्यो भने चाहिँ सक्थेन होला, किनकि मैले आफ्नो हिम्मत हारेन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यो गुण म कहिल्यै बिर्सिन सक्दैन।
रामकलीले कार्यक्रमको 1102औं श्रृङ्खलामा जोडिएर समस्या सुनाएकी थिइन्। उनले रुँदै आफूलाई उद्धार गरिदिन बिलौना गरेकी थिइन्। दुबई पठाउने मेनपावर कम्पनी चिनजानका मानिसहरू कसैबाट पनि सहयोग नपाएपछि उनी 4 दिनदेखि एउटा कोठामा भोकै प्यासै बसेकी थिइन्। उनले खाना खान नपाएको 4 दिन भयो भन्दै सिधा कुरा मार्फत पीडा पोखेकी थिइन्।
खाने पैसा पनि छैन, म यहाँ भोकै छु, हेर्न सक्नुहुन्छ यहाँ कोही पनि छैन। म आज 3-4 दिन भइसक्यो म यहाँ बस्न लागेको, मेरो साथमा कोही पनि छैन। म खाना नखाइ नखाइन भोक भोकै कामी कामिन बसेको छु। मलाई नेपाल झिकाउ भन्दाखेरि पनि झिकाउनन्।
कसले हातपात गरेको हो यसबारे बताइदिनु। कसले हातपात गर्यो, किन हातपात, के भनेर हातपात गर्यो?
यहीँको म्यानेजरले मलाई किस खान खोजेको। यहाँ सबैभन्दा हामी 11 जना आएपछि सबैभन्दा सानो मै हो, 19 वर्षको हो सर म।
हजुर।
त्यसले मलाई किस खान खोजेको, मैले यहाँ भनेको, यहाँ कसैले पनि विश्वास मानेन, सबुत चाहियो भन्न लागे। अब हजुरलाई थाहै छ कसले कति बेला के गर्छ भनेर कसैलाई थाहा हुँदैन। हेर्नु
रामकली रोजगारका लागि दुबई पुगेको 2 महिना पनि भएको छैन। बाबुको उपचारको क्रममा निधन भएपछि घरको आर्थिक जिम्मेवारी बोक्ने संकल्प लिएर उनी विदेशिएकी थिइन्, तर उनलाई एलेक्स नाम गरेका म्यानेजरले हातपात गरेर दुर्व्यवहार पनि गरे। दुर्व्यवहार विरुद्ध उजुरी गर्न खोज्दा रामकलीको कुरा कसैले सुनेनन्।
भन्नु भनेर भने, यहाँ आइज म तँलाई सम्झाउँछु भने गाडीमा बस भने पछाडि बस्न लाग्यो, अगाडि बसेको त। अनि हात समातेर जाँदा उता त क्यामेरा हुन्छ नि त, क्यामेरा छैन, यस्तो गल्लीमा लगेर हात समातेर किस खान लाग्यो कि। अनि म रोएँ, मेरो रुममा छोडिदे छोडिदे भनेर रोएँ है, छोडेन। अनि पछि त तँ मेरो जानुहोस् गरे, म तँलाई बहुत राम्रो मान्छु, म तँलाई नेपाल जान्दिनँ भनेर भन्यो।
रामकलीलाई हस्पिटलमा क्लिनरको रूपमा काम दिलाउने भन्दै श्रम स्वीकृति गरेरै काठमाडौँको सामाखुसीमा रहेको अपलेन्ड ग्रुप्स प्राइभेट लिमिटेड नामक मेन पावर कम्पनीले दुबई पुर्याएको थियो। उनी रूपबहादुर विक नामक एजेन्ट मार्फत 1,70,000 बुझाएर दुबई पुगेकी थिइन्। उनले एजेन्ट र मेन पावर कम्पनीले आफूलाई क्षतिपूर्ति दिनुपर्ने माग गरेकी छिन्।
दर्शकहरू, यो सुखद रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। भिडियो कलमा रुँदै हामीलाई आफ्नो पीडा सुनाउने यी चेलीको उद्धार भएको छ र यो उद्धारमा खास गरी सहयोग गर्ने युएई स्थित गैर आवासीय नेपाली सङ्घका अध्यक्ष विकास शाही सहित उहाँको टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ न्यूज 24 टेलिभिजनको तर्फबाट। र सँगसँगै पीडितले यति बेला आफूले क्षतिपूर्ति पाउनुपर्ने 1,70,000 रुपैयाँ आफूले बुझाएको भन्ने किसिमको दावी गरेकी छन् र उनको क्षतिपूर्ति फिर्ता हुनुपर्ने माग गरेकी छन् र क्षतिपूर्ति फिर्ता गरिदिनका लागि हामी मेन पावरका सञ्चालकलाई अनुरोध गर्न चाहन्छौँ र यस विषयलाई पनि हामी फलो पक्कै पनि गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू राख्न चाहनुहुन्छ भने न्यूज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा छ, तपाईँ आउनुहोला। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँका कुनै पनि गुनासोको सम्बोधन गर्ने र कुनै पनि समस्याको समाधान खोज्ने प्रयास निरन्तर रूपमा न्यूज 24 टेलिभिजनले गर्नेछ। कार्यक्रम सिधा कुरा जनतासँगले गर्नेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैर बिदा हुन्छु। नमस्कार।